Welcome back to the channel. सबैजनालाई स्वागत छ आजको यो नयाँ वर्डप्रेसको एपिसोडमा। आजको यस एपिसोडमा हामी सिक्नेछौँ कि एआई कन्टेन्टलाई चाहिँ हामी ह्युमनाइज कसरी गर्न सक्छौँ। यो चाहिँ मैले तपाईँहरूलाई एउटा ट्रिक सिकाइदिनेछु। त्यो ट्रिकको अनुसार तपाईँहरूले त्यो कन्टेन्टलाई, जुन कन्टेन्ट चाहिँ एआईद्वारा लेखिएको छ त्यो कन्टेन्टलाई तपाईँले ह्युमनतिर कन्भर्ट गर्न सक्नुहुनेछ। ल जाऊँ है त। हामीले चाहिँ डिपसिकको मोडेल युज गर्छौँ। डिपसिक मोडेल अहिले वे मोर बेटर छ है। त्यही भएर हामीले चाहिँ make me SHORT short EARTICL article about NEPL Nepal. अब हामीले चाहिँ यहाँ एआई टेक्स्ट डिटेक्टर चाहिँ युज गर्छौँ है त। एआई टेक्स्ट डिटेक्टर तपाईँले चाहिँ कुनै पनि टुल नै युज नगरिकन यसको थ्रुबाट तपाईँले ह्युमनाइज गर्न चाहिँ सक्नुहुन्छ है त। ल यहाँ हेरौँ। अब यहाँ यसरी हामीले यो टेक्स्ट डिटेक्टर युज गऱ्यौँ। यो क्विलबोट चाहिँ प्रायः जसो बढी नै युज हुने टेक्स्ट डिटेक्टर हो है। ल हामीले चाहिँ यहाँ पेस्ट गरौँ। अब यहाँ यो अनि यो इङ्ग्लिसका टुलहरू चाहिँ प्रायः जसो प्रिमियम भर्जनमा हुन्छ, फ्रीमा चाहिँ प्रायः जसो बनेकै हुँदैन है। अब उनीहरूले फ्रीमा उपलब्ध गराएर पनि उनीहरू सर्भाइभ गर्न चाहिँ सक्दैनन् है। त्यो ब्रेथ टेकिङ भन्ने चाहिँ अलि एडभान्स वर्ड भयो होइन। यसलाई चाहिँ BEAUTIFUL beautiful country in South Asia. अब यहाँ चाहिँ मेन इस्यु के हुन्छ भने एआईले चाहिँ एकदमै लङ फर्मेटमा टेक्स्ट जेनेरेट गरेको हुन्छ होइन। त्यही भएर यसरी अब WHICH which is famous for its HIGHI mountain WITH with rich culture and warm hospitality. अझै यहाँ भयो होइन, नेपाल is home to भन्ने हुन्छ है। NEPL Nepal is home to the हुन्छ है त। माउन्ट एभरेस्टमा द लाग्छ होइन अगाडि यसरी। यो कुनै पनि एउटा सिङ्गल वस्तुको अगाडि द ला हुन्छ। हेर्नु है त, which is the 64%मा त आइसक्यो नि होइन। WHICH which. तपाईँहरूले टुलहरू चाहिँ सबैभन्दा प्याराफ्रेज गर्ने ठाउँमा चाहिँ यसरी जस्तो हार्ड वर्डलाई चाहिँ तपाईँले युज गर्नु के त्यो जोड्ने वर्डहरू जस्तै एन्ड, which, which, with त्यस्तो युज गर्नुभयो भने which is consider as CONSIDERED consider as the world highest peak. अब यहाँ चाहिँ beyond the Himalayan Nepal boasts lush jungle, not only the high mountain. अब यसलाई चाहिँ के गर्नु पर्यो, not only the high Himalayans. अब तपाईँ इङ्ग्लिस अलि बेटर छ भने चाहिँ है, not ON only the high Himalayas, high Himalaya. यो बोस्ट चाहिँ नेपाल ह्याज भनेपछि अलि सजिलो युज भयो नि त। Nepal has green jungle with ancient temple, GREN green jungle. अब यहाँ के भयो, एन्सियन्ट टेम्पल आइसकेको छ। अब हामीले चाहिँ इन्क्लुडिङ एन्सियन्ट टेम्पल भन्ने युज गर्छौँ है त। INCLUDING including ancient temple and vibrant festival. अब the capital city of Nepal, यो अलि च्याट जिपिटी भन्दा चाहिँ city of Nepal is Kathmandu, which is also known as the city of temple, WHICH which is ALS also KNOW known as the city of TEMPLE temple. Blend भनेको चाहिँ दुईटा कुरा मिसिएको भन्छ है त। अब यहाँ चाहिँ टेम्पल, यो चाहिँ मेरो किबोर्डले अहिले काम नगरे हो। City of temple WHICH which has the history and modernity mixed together है त। MIXED mix TOGETHA together with UNESCO world हेरिटेजलाई हेर्नु है त। यो चाहिँ बाइपास हुनुपर्ने भयो नि, बाइपास है। अब अर्को Nepal CONTINS contains diverse culture reflecting REFLECTIN reflecting its PEOPLE people of Hindu and Buddhist tradition CONTINI celebrating हुन्छ है त, CELEBRATIN celebrating the FESTIVAL festivals like Dashain and Tihar. Nepali people हुन्न है, नेप्लिज पिपुल हुन्छ है त्यहाँ। यसरी NEPALES Nepalese POPL people are ALS also known for their kindness. WHIC kindness WHERE where they ALWAYS always welcome the visitor with open heart. ल यो पनि बाइपास हुन्छ जस्तो लागेको छ। ISHOWIN showing its people whether you are SEARCHIN searching for the adventure with spirituality INCLUDING be including nature Nepal can offer. ल हेर्नु है त, हाम्रो अहिले 100% भएको त्यो एआईको टेक्स्ट अहिले चाहिँ कति भयो, अहिले चाहिँ के भयो यो हेर्न सक्नुहुनेछ। यो चाहिँ अहिले पुरै नै 0%मै आयो होइन। मैले यही टेक्स्ट पछि तपाईँहरूलाई यो थम्बनेलमा चाहिँ बिफोर र आफ्टर भनेर चाहिँ देखाइदिनेछु। यसमा चाहिँ सबैभन्दा तपाईँले कन्सिडर गर्नुपर्ने कुराहरू भनेको एआईहरूले चाहिँ बढी कमा ल्याइराखेको हुन्छ, अनि कमासित उनीहरूको चाहिँ यस्तो एउटा इस्यु आएको हुन्छ कि उनीहरूको चाहिँ बडी यो प्याराग्राफको लेन्थ चाहिँ एकदमै बढी भएको हुन्छ। त्यो लेन्थलाई छुट्याएर अनि जस्तै यहाँ सिक भन्ने आएको थियो, सिक भनेको सर्च भयो। अनि यहाँ अर्को डाइभर्सलाई चाहिँ अनि मिक्स भन्ने आएको थियो नि अलि अलि। अनि यहाँ रिफ्लेक्टिङलाई सोइङ भन्ने मिलाउनु पऱ्यो होइन, सेलिब्रेटिङ लाइक दसैँ एन्ड तिहार, अनि यसरी चाहिँ तपाईँले गर्नु पऱ्यो। अनि not only the high Himalayans, जस्तै अनि चाहिँ बियोन्ड the Himalayan भनेको त एकदमै एडभान्स टर्म भयो नि त। बियोन्ड भने त अब तपाईँहरूको अलि हाई हाई लेभलको राइटिङ स्किलमा युज हुने भयो होइन। तर यहाँ चाहिँ हामीले यस्तो बेसिक वर्डहरू युज गऱ्यो भने एकदमै सजिलो हुन्छ यहाँ तपाईँहरूले, त्यही नै हो। अनि अर्को कुरा भनेको यो एआई टुलहरू चाहिँ डिपसिकको भन्दा उसको चाहिँ च्याट जिपिटीको अझ कम मिस्टेक भएको हुन्छ। त्यही भएर मैले च्याट जिपिटी चाहिँ युज गरिनँ, किनकि मैले 100%देखि 0%मै झार्ने तरिका सिकाइदिन्छु भनेको। अनि अर्को कुरा भनेको तपाईँले चाहिँ यो प्याराग्राफलाई चाहिँ डिभाइड गर्न चाहिँ सक्नुपर्छ है। प्याराग्राफलाई डिभाइड गर्नुभयो भने एकदमै राम्रो हुन्छ। ल हस् त, धन्यवाद।